अहिले सामाजिक सञ्जालमा यस्तो टाइपको पुरानो फोटोबाट भिडियो बनाउने ट्रेन्ड चाहिँ निकै नै भाइरल चलिरहेको छ। धेरैजनाले आफ्नो पुरानो बितेका मान्छेहरूको फोटोहरूलाई युज गरेर त्यसलाई चाहिँ जो बोल्ने अथवा हिँड्ने अथवा डान्स गर्ने टाइपको फोटोहरू बनाएर चाहिँ सोसियल मिडियामा सेयर गरिरहेका छन्। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई यसकै ट्युटोरियल सिकाउन गइरहेको छु। यो चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट र यो चाहिँ तपाईँलाई काम लाग्छ। टिकटकमा यदि कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ भने टिकटकमा सेयर गर्नुभयो भने जो राम्रो भ्यू आउँछ। सामाजिक सञ्जालमा तपाईँले यस्तो टाइपको भिडियोजहरू बनाएर सेयर गर्नुभयो भने त्यहाँबाट तपाईँले राम्रो भ्यू लिन सक्नुहुन्छ र यो एकदमै भाइरल पनि चलिरहेको छ र बनाउन एकदमै इजी छ है, तपाईँले मजाले बनाउन सक्नुहुन्छ। सो कसरी र कहाँबाट बनाउने यो मैले यो भिडियोमा सिकाएको छु। जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। तपाईँहरू के गर्नुहोस् भने मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा तपाईँ गुगलमा गएर सर्च गर्नुहोस् लुमा एआई लेखेर। लुमा एआई लेखेर सर्च गर्नुभयो भने फर्स्टमै एउटा वेबसाइट खुल्छ। फर्स्टकै वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। माथि तपाईँले ट्राई now भन्ने एउटा अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँलाई जिमेल आइडीबाट लगइन हुन भन्छ। आफ्नो जिमेल आइडीबाट लगइन गरेर यसमा पर्मिसनहरू दिएर अलाउ गरेर यसमा चाहिँ सर्वप्रथम तपाईँहरू लगइन गरिहाल्नुहोला। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई फोटो राख्नुपर्छ। कुन फोटोलाई चाहिँ तपाईँले हिँडेको अथवा बोलेको अथवा जस डान्स गरेको बनाउन चाहनुहुन्छ त्यो फोटो चाहिँ यहाँनिर राख्नुहोला। सिम्पली यसमा क्लिक गर्नुहोस्, तपाईँको मोबाइल फोनको ग्यालेरी खुल्छ। ग्यालेरीबाट एउटा फोटोलाई चुज गरिहाल्नुहोस्। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फोटो पनि आइसकेको छ। अब यसमा तपाईँ लेख्नुहोस् तपाईँ यो फोटोसँग के गराउन चाहनुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले सिम्पल टाइपको प्रम्प्ट दिन सक्नुहुन्छ। कुनै तपाईँलाई हुन्छ नि ठुलो पनि लेख्नु पर्दैन। जस्तै कि तपाईँको फोटोमा कुनै मान्छे छ भने अ म्यान वाकिङ स्माइलिङ अथवा डान्सिङ लेखिदिनु भयो भने त्यो चाहिँ तपाईँको यहाँनिर बनेर रेडी भइहाल्छ। जस्ट तपाईँलाई बुझाउनको लागि मैले लेखेँ a man walking and smiling भनेर यहाँनिर मैले हालेको छु एउटा प्रम्प्ट। सिम्पली यहाँनिर म जेनेरेटमा क्लिक गर्छु र यो बन्नका लागि साथीहरू कम्तीमा पनि तपाईँलाई 10 देखि 5 मिनट लाग्छ है। कुनै कुनै बेला तुरुन्त भइहाल्छ, कुनै कुनै बेला यदि ट्राफिक बढी भयो भने त्यहाँनिर अलिकति बढी समय लिन्छ। सो तपाईँलाई कम्तीमा पनि 2-3 मिनट चाहिँ वेट गर्नुपर्छ। वेट गरिसकेपछि तपाईँको भिडियो जुन तपाईँले दिनुभएको त्यो फोटो त्यो चाहिँ तल यहाँनिर बनेर रेडी भइहाल्छ, जसको प्रिभ्यू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा पुरानो राजा रानीको फोटो हालेको थिएँ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। मैले चाहिँ वाकिङ एन्ड स्माइलिङ लेखेको थिएँ, त्यो चाहिँ यहाँनिर मलाई कन्भर्ट गरेर दिएको छ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। बेला डाउनलोड गर्नको लागि जस्ट डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँकोमा यो डाउनलोड भइहाल्छ। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी छ। जस्ट तपाईँले आफ्नो फोटो राख्नुहोस्, फोटोबाट के गराउनु छ त्यो त्यहाँनिर लेखिदिनुहोस्, डान्सिङ, स्माइलिङ, वाकिङहरू के गराउनु छ लेखिदिनुहोस्, त्यसपछि सबमिट गरिदिनुहोस्। यति गरिदिनु भयो तपाईँको फोटो बनेर रेडी भइहाल्छ। केही काम लाग्ने युजफुल भिडियोजहरू तपाईँलाई देखाइरहेको छु स्क्रिनमा, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।